गड, बाबा लुटिसकेको थियो यार। ए खुट्टा रोकिन्न त, ओ खुट्टा रोकिन्न त ओह्रालोमा। हे सूर्य दाजु, कता हुनुहुन्छ तपाईँ? हेर्दै हुनुहुन्छ यो भ्लग? तपाईँलाई यो ठाउँ हेर्दाखेरि केही स्मरण भयो, केही याद आयो? यो ब्याग बोकेँ मैले होइन, यो ब्याग बोकेँ। देख्न सक्नुहुन्छ साथीहरू, त्यो टर्ममा पुग्नु छ कि मलाई होइन। म चाहिँ अब लागिसकेँ गन्तव्यतिर, अनि मेरो भाइहरू चाहिँ हिँडिसक्यो कि। अनि मलाई यहाँ किन ढिलो भयो भन्दाखेरि मलाई यहाँ भ्लग बनाउँदै हिँड्छु नि त फेरि म। अनि त्यो ठुल्ठुलो दाईहरू थिए नि, अङ्कलहरू अनि दाईहरू, तिनीहरू चाहिँ गएनन् कि, किन भन्दाखेरि तिनीहरूको जोस जाँगर सकिसक्यो कि, तर हाम्रो सकेको छैन कि। उमेर हो नि त, उमेर रगत उम्लेको उमेर हो कि। हामी त्यो टपमा पुग्छौँ साथीहरू, के हुन्छ होइन। यहाँको भ्यू देख्न सक्नुहुन्छ, अति बबाल छ। अहिले चाहिँ म एक्लै छु, अनि मेरो भाइहरू चाहिँ अगाडि पुगिसके, अगाडि हिँडिसके, अनि पछाडि केही पनि छैन। अनि एकदमै एडभेन्चर फिल लागिरहेको छ। अनि उकालो उकालो हिँड्नुपर्ने छ। यो उकालो त के होइन कि साथी, त्यो माथि कत्रो उकालो होला, त्यो टपमा पुग्न कति लाग्ला कि समय। ल साथीहरू है त, भिडियोमा जोडिँदै गर्नुहोला। अनि म चाहिँ हिँड्नुपर्ने हुन्छ अब। साथीहरू, त्यो टपमा होइन, टपमा पुगेर मलाई यसरी चिच्याउन मन छ कि होइन, धेरै हिँड्नुपर्ने छ। त्यो टपमा पुगेर कति उकालो काट्नु पर्ला। चुच्चेमारो लेक हो यो, चुच्चेमारो लेक पछाडि देख्न सक्नुहुन्छ साथीहरू। त्यो चुचेमारोको टपमा पुगेर रारा भ्यू हेरेर बेसैमारी कराउने मन छ कि साथीहरू मलाई, यसरी कराउनु मन छ, यसरी कराउनु मन छ। मेरो मनमा लुकेका कुराहरू सबै बाहिर निकाल्न मन छ त्यो टपमा पुगेर। देख्न सक्नुहुन्छ त्यो टपमा पुगेर होइन। अनि म हिँडिरहेको छु, उकालोको लेभल अलिअलि बढ्दै बढ्दै आएको छ। अब चाहिँ डेन्जर उकालो आउन सक्छ कि, सानोतिनो अलिकति रोग भएको मान्छे त हिँड्न सक्दैन कि, दम लागेर ढल्छ कि यता कि। अब त्यस्तो टाइपको उकालो छ होइन, यहाँ दम लाग्नु, दमको रोगी भएको मान्छेलाई अलि होसियार हुनुपर्छ यता। तर जहाँसम्म लाग्छ म चाहिँ स्वस्थ छु साथीहरू, म चाहिँ हिँड्न सक्छु, ममा जोस छ, ममा जाँगर छ। त्यो टपमा पुग्नु छ मलाई, जसरी पनि पुग्नु छ, पुग्नु छ, पुग्नु छ। यो उकालो होइन मेरो लागि कुनै नयाँ कुरो, नयाँ उकालो होइन कि। मैले आजभन्दा 5 वर्ष अगाडि उकालो हिँडिसकेँ कि साथीहरू। अनि एउटा कुरा के भन्न चाहन्छु, हे सूर्य दाजु, कता हुनुहुन्छ तपाईँ? हेर्दै हुनुहुन्छ यो भ्लग? तपाईँलाई यो ठाउँ हेर्दाखेरि केही स्मरण भयो, केही याद आयो? म पहिलो पटक के धारा घुम्न भनेर सूर्य दाजु हजुरसँग आएको थिएँ आजभन्दा करिब 5 वर्ष अगाडि। हेर्नु त दाजु, यहाँ केही परिवर्तन पाउनुभयो, के फरक देख्नुभयो? फरक छैन साथीहरू, फरक यति छ, हामी परिवर्तन भयौँ। Thank you so much होइन, हजुरले गर्दा म रारा घुम्न पाएँ पहिलोपटक होइन हजुरसँग। अनि यस्तो सुन्दर सुन्दर चुच्चेमारो लेक चढ्न पनि महसुस गरेँ। अनि यो उकालो मेरो लागि नौलो उकालो होइन। सूर्य दाजु मिस you है त, फेरि दाजुभाइ फेरि घुम्नुपर्छ यसरी है त, यसरी रारा पुग्नुपर्छ दाजुभाइ हिँडेर। पुरानो जुन पुरानो यादहरूलाई ताजा बनाउनुपर्छ दाजु। हेर्नु हामी हिँडेको बाटो यो। साथीहरू, मैले यो कुरा गर्दैछु हाम्रो सूर्य दाजु होइन, अनि उहाँसँग चाहिँ मैले फर्स्ट टाइम रारा आएको होइन उहाँसँग होइन, फर्स्ट टाइम रारा घुम्ने अवसर पनि उहाँले गर्दा नै पाएको कि मैले। अनि दुई दाजुभाइ होइन घुम्दै रमाउँदै, त्यो फर्स्ट मोमेन्ट पनि यति फरक थियो, यति फरक थियो साथीहरू होइन, क्या मजा थियो कि। अहिले पनि त्यत्तिकै मजा आइरहेको छ। अहिले फरक यति छ, सूर्य दाई हुनुहुन्न मसँग, अनि म चाहिँ छु, मेरो भाइहरू छन् होइन। यस्तो उकालो लेभल बढिरहेछ होइन। अनि त्यही हो, पहिला हामी रारा घुम्न आउँदाखेरि यही उकालो हुँदै गएको, योचोटि रारा त जाने होइन आजको यो भ्लगमा। आज चाहिँ चुचेमारोसम्म पुग्ने हाम्रो एउटा अठोट हो कि, हाम्रो एउटा लक्ष्य हो चुचेमारोसम्म पुग्ने होइन। अनि त्यही हो साथीहरू, भिडियोमा जोडिएर बस्नु होला है त। भान्जा हेर त, भान्जा पसिना पसिना भइसक्यो भान्जा, लास्टै गोरै लाग्यो हो क्या।
पुरा सुनाउँदैछ।
अझै त्यहाँ पुग्नु छ कि हामीले, अझै त्यो टपमा पुग्नु छ कि हामीले चुच्चेमारो टपमा। तर हामी हार मान्नेवाला छैनौँ, हिँडिहाल्ने हो साथीहरू। अनि तिनीहरू चाहिँ ऊ माथि पुगिसके, हेर यहाँ पुगिसके तिनीहरू होइन, तर चाहिँ हिँड्ने हो होइन।
जीवन भनेको एउटा नटुङ्गिने यात्रा हो कि साथीहरू, नटुङ्गिने यात्रा हो, कहिले टुङ्गिँदैन यात्रा, हिँडिरहने हो, हिँडिरहने हो। यात्रा गरिने दौडनमा भोक लाग्छ, प्यास लाग्छ, थकान लाग्छ, हरेक चिज सुख दुःख हरेक चिज भोगाई भोगाई हामीले महसुस गर्छौँ। तर हामी चाहिँ रोकिनु हुँदैन, अझै हिम्मत हार्नु हुँदैन, हामी चाहिँ त्यो पुग्ने हो। अनि कसम साथीहरू होइन, पहिला आज मैले कुरा गरेँ, आजभन्दा म 5 वर्ष पहिला आएको थिएँ होइन रारा घुम्नु भनेर। यही चुचुमारोको बाटो स्मरण भइरहेको छ कि सूर्य दाजुलाई एकदम, सूर्य दाजु हजुरलाई एकदम मिस गरिरहेको छु मैले। अनि मलाई ठ्याक्कै त्यही फिलिङ आएर थकाइ पनि त्यही पुरानो जस्तो थकाइ छ कि, त्यही पुरानो बाटो केही परिवर्तन भएको छैन। परिवर्तन भएको छ त केवल हाम्रो उमेर मात्रै परिवर्तन भएको छ कि होइन, यो जुन बाटोघाटो जुन यो ठाउँ परिवर्तन भएको छैन, थकाइ पनि उही थकाइ छ होइन, अलि जोस मात्रै अलिकति ज्यादा नै छ अहिले होइन यो उमेरमा। अनि साथीहरू हामीहरू तल अघि मैले भिडियो बनाइरहेको थिएँ नि, हामी म पुग्नुपर्छ पुग्नुपर्छ भन्दा हामी यहाँ पुगिसक्यौँ क्या साथीहरू होइन। अनि साथीहरू त्यही हो, अब चाहिँ हिँड्न लागौँ है त भन्छ। ल हामी चाहिँ अब लागिसक्यौँ। खतरनाक उकालो हेर त, यो कम हुँदै उकालो यार यो, ओहो हो हो हो, अझै छ उकालो त चढ्नुपर्ने होइन, छ होइन भान्जा, अझै अझ झन् उकालो, अझ लेभल बढिरहेको छ उकालो, लेभल 1 लेभल 2 लेभल 3 भन्दै अझ लेभल बढ्दैछ उकालोको।
छ के हो
साथीहरू पसिना आइसक्यो, हेर्नु यो थकानले अझै हुलिया टाइट बनाइदिएछ मेरो होइन, तर पनि ठिकै छ।
गएर माथि रोटा खाने चिजो भने
रोटा दन्काउने हो, रोटा दन्काउने अब साथीहरू आइसकेकै छैन, तर यात्रा चाहिँ रोक्ने होइन, हिँडिरहने हो। त्यहाँ पुग्ने भने चाहिँ पुग्ने हो कि पुग्ने हो, पुग्ने हो। तर यो उकालो खतरा उकालो छ कि चुचुमारोको उकालो साथीहरू। आज चुचुमारोसम्म हाम्रो हो लक्ष्य, चुचुमारोबाट हाम्रो राराको भ्यू देखाउन सक्छौँ तपाईँलाई कस्तो देखिन्छ होइन। यति अग्लो अग्लो ठाउँमा आउँदाखेरि मजा आउँदो रहेछ क्या साथी, एकदम मजा आउँदो रहेछ। बल पगिट्टा गली गया ए भान्जाले यस्तो यति सानो मान्छेले यस्तो हिँडिरहेछ नि यार होइन। हामीले यहाँबाट पनि सिक्छौँ, गाउँघरको मान्छेहरू नै बेग्लै बलियो हुन्छन् क्या, भान्जालाई देख्न सक्नुहुन्छ यति सानो उमेरको मान्छे यस्तो हिँडिरहेछन् उकालो दनादन लाएर। यो जोसो हिम्मत। कति वर्ष भयो भान्जा? भान्जा 14 वर्ष भए। भान्जाले हेर्दाखेरि मेरो उही पुरानो 14 वर्षको बालापन याद आयो क्या मलाई। म पनि यत्रै थिएँ त्यतिखेर होइन, यसरी हिँडिरहेको थिएँ होइन, तर त्यतिखेर पनि मेरोमा जोस थियो क्या 14 वर्षमा पनि, म कमजोर थिएन, यिनी भान्जा जस्तै बलियो थिएँ, यसरी हिँडिरहेको हुन्थेँ। उकालो बाबा डेन्जर उकालो छ यार, उकालो खतरनाक उकालो छ यार। ए उकालो, ओहो ओ सर्टकट आएको अझै होइन, अझ लङ्कट आयो त खतम हुन्थ्यो। त्यो देख्न सक्नुहुन्छ होइन, त्यहाँ पुग्नुपर्ने छ हामीलाई, त्यो सेतो देख्न सक्नुहुन्छ ढुङ्गाको बनाएको कस्तो छ है साथीहरू। म चाहिँ जाँदैछु अब यहाँबाट, मैले चाहिँ डगाउन सुरु गरेँ। अब जब गन्तव्य नजिक नजिक पुग्न थालिन्छ नि त्यसपछि डढ्न सुरु गर्नुपर्छ साथीहरू। म चाहिँ डढ्न सुरु गरिरहेको छु, गन्तव्य नजिक नजिक पुगिरहेको छु। ओहो म त डढ्छु डढ्छु त्यहाँसम्म, डढ्ने हो, रोकिन्न म त साथीहरू। गन्तव्य नजिक पुग्दाखेरि डढिहाल्नुपर्छ के। पुगिसकेँ। ओहो फाइनली हामी पुग्यो होइन। क्या आनन्द फिल भयो यार, क्या आनन्द फिल आयो यार। फाइनली गन्तव्य पुग्यो त हाम्रो गन्तव्य।
उता तारी देखाउ न।
ए केटाहरू के समातिसके त्यसपछि। अनि यो देख्न सक्नुहुन्छ, ओहो यो भ्यू यार, अझै पुरै पुरै हिउँ देखिया, अझै पर हिमालको हेर्नु त, ओहो यहाँ हेर्नु त, हो स्वर्ग भनेको यो हो के। चुचुमारोबाट यस्तो बवाल भ्यू देखियो। अझै राराको भ्यू हेर्नुलाई अझै हामीले माथि पुग्नुपर्ने पर्छ, त्यहाँ माथि पुग्नु छ हामीलाई होइन। अनि तर चाहिँ उता हिमालको भ्यू देख्न सक्नुहुन्छ के। ओहो हो हो। सेता हिमाल हिउँकै रानी पहेँला सुन खानी, तम्रो माया के छ के छ मेरै जुगै जानी, क्यारम मार्यो मायाले भन्ने गीत गाउन मन लाग्यो है त साथीहरू। आहा हेर्नु त यो भ्यू पुरै हिमाल देखिआयो होइन।
हिमाल हेर्नु त, ओहो ओहो। अनि यहाँ चाहिँ पुगिसक्यौँ होइन, यो चुच्चेमारो, हामी यहाँ चुच्चेमारो पोइन्टमा पुगिसक्यौँ। अनि त्यो साथीहरू अझै हामीलाई राराको भ्यू हेर्नुपर्ने छ, अझै माथि पुग्नुपर्ने छ हामीलाई। अनि त्यही हो, अनि एकदम अनि राराको भ्यू चाहिँ देखाउनु पर्यो। चुच्चेमारो चाहिँ हामी फाइनली पुगिसक्यौँ। अनि अब राराको भ्यू हेर्नु छ कि हामीलाई एउटा पोइन्टबाट। ल कस्तो हुने होला छ साथीहरू है त। ए चुच्चेमारो लेक भनेको यही हो, पुरा भ्यू देख्न सक्नुहुन्छ। यस्तो फिल भइरहेछ साथीहरू होइन, जति जति उचाइमा आइरहेको छु होइन, त्यति त्यति मैले त्यो बादललाई छोए जस्तो लागिरहेछ कि, बादलले मैले छुन जाँदैछु जस्तो महसुस भइरहेछ कि होइन। त्यही हो, बादलहरू नजिकैबाट निहाल्न पाएको छु मैले। अहिले चाहिँ त्यति उकालो छैन, अहिले त सिधै छ क्या अहिले, किन भन्दाखेरि अहिले हामी टपमा पुगिसक्यौँ त। टपमा पुग्दासम्म मात्र गाह्रो, टपमा पुगिसकेपछि त बाटो सिधै सिधो हो कि यस्तो हो कि। अनि हामी चाहिँ अहिले लमक लमक कता लम्किरहेको छ भन्दाखेरि अनि राराको भ्यू हेर्नको लागि होइन, अनि चुच्चेमारो टपबाट होइन। अनि त्यही हो, देख्न सक्नुहुन्छ कस्तो दामी पाखा छ होइन, पुरै पाखाहरूमा पुरै टिलमिल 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 फुलहरू फुलिरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ फुलहरू देखाइन्छु, यस्तो यस्तो फुलहरू फुलिरहेको छ पाखामा। केटाहरू माथि उकालोतिर लागिसके, देख्न सक्नुहुन्छ ऊ पारी उकालो लागिसके केटाहरू। म चाहिँ हिँडिरहेको छु। अनि यस्तो यात्रा गरिरहने क्रममा होइन, यदि तपाईँ ट्रेकिङ गर्दै हुनुहुन्छ भनेपछि एक्लै कहिले नआउनुहोस् कि, नेभर एन्ड नेभर, साथीभाइहरूसँग आउनुहोस्। किन भन्दाखेरि यसरी हिँड्दाखेरि धेरै रिस्क हुनसक्छ कि, कहिले बाटोमा बिरामी परेला, अनि कहिले होइन कहिले जनावरहरूले आक्रमण गर्न सक्छ यस्तो लेकतिर होइन, भालु जस्तो खतरनाक जनावरहरूले आक्रमण गर्न सक्छ कि। त्यही भएर साथीहरू धेरै आउनुहोस्, सुरक्षित हुनुहुन्छ धेरैसँग आएपछि। हामीहरू यहाँ धेरै नै छौँ अहिले चाहिँ। अहिले यो कन्डिसनमा, अहिलेको अवस्थामा चाहिँ म चाहिँ एक्लै छु, अनि भाइहरू अगाडि छन्, अनि एक्लै पनि के भन्नु, अगाडि छन्, नजिकै छन्, धेरै टाढा पनि छैन। अनि तिनीहरू पुगिसक्यो, कराइसक्यो कि साँच्चीकै इमेजिन देखिसकेँ मलाई यो बाटो नभएर यो बाटो जानु छ कि मलाई साथीहरू। म चाहिँ जाँदैछु है त साथीहरू, मलाई हतार भइसक्यो कि राराको भ्यू हेर्नको लागि साथीहरू, हतार भइगयो, हतारभन्दा हतार भइसक्यो कि म चाहिँ डढिरहेको छु। ओहो यहाँ दौड्दाखेरि लोटिन्छ साथीहरू, लोटेपछि हार मान्ने कुरो हुनु, लोटेर लोटिन्छ, लोटे पनि उठ्ने हो, यसरी उठेर यसरी डढिहाल्नुपर्छ। साथीहरू, ओहो पुग्नु लागिसक्यौँ हामीहरू। ओए त्यो कहाँ यहाँबाट हो? ओहो राराको भ्यू आहा देख्न चाहनुहुन्छ रारा? मेरो आँखा अगाडि छर्लङ्ग देखिरहेको छ स्वर्गकी अप्सरा रारा। हो साथीहरू देख्न सक्नुहुन्छ। अनि म चाहिँ तपाईँ टपबाट देख्नु गइरहेको छु। ओ my God, बाबा लुटिसकेको थियो यार। ए खुट्टा रोकिन्न त, ओ खुट्टा रोकिन्न त ओह्रालोमा। ओ my God, हो बाप रे बाप, बाबा यो त्यो टपबाट दौड्न सुरु गरे हो, खुट्टै नरोकिएर यार, झन्डै खुट्टा माचिसक्यो भने यार। खुट्टा अवस्था ठिक त छ नि मेरो। उहाँ दाईहरू, हाम्रो अङ्कलहरू दाईहरू यहीँ बस्नु जानु भएन माथि चुच्चेमारो। हामी चुच्चेमारो पुगेर आइसक्यौँ कि। जोवानीको जोस भनेको यो हो क्या साथी, यस्तै छ यार।
त माथिबाट काकामा दौड्न सुरु गरेँ होइन, खुट्टै नरोकेर धन्नै माथिसक्यो यार काका यार खुट्टा।
ओह्रालोमा कहाँ सकिन्छ र दौड्न त।
फ्याट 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 टोपी उठ्दिया भने क्या।
अनि त्यो अलि यस्तो अर्को टाइपको पनि हुन्छ क्या, टोपी उड्ने, अनि यस्तो हावासावा पनि बढी लाग्छ यतातिर, अनि गाह्रो छ।
गाह्रो छ अवस्था है।
पानी आउँछ। यहाँ आउँछ, कहाँनिर आउँछ पानी?
ल साथीहरू, मैले आजको भ्लग यति नै अन्त्य गर्ने मैले निर्णय लागेँ। अनि please don't forget to subscribe and like of my YouTube channel. Please subscribe गर्नु होला, अझै राम्रो अझै अर्ग्यानिक हेर्नु मन छ भने सब्सक्राइब ठोक्नु है त।